हेलो नमस्ते, फेरि पनि स्वागत छ यहाँहरू सबैजनालाई मेरो योङहाङ डिना युट्युब च्यानलमा है। मेरो हरिबिजोग भइरहेछ, हेर्नु न धुलै धुलो भइरहेछ। खास कुरा चाहिँ के भने म विशेष कामले गर्दा हिजो 24 गते, जेठ 24 गते 2081 सालको जेठ 24 गते चाहिँ विशेष कामले म फिदिम आएको थिएँ के। अनि फिदिमको बाटो राके हुँदै जाने हो भने चाहिँ अलिक हावा लाग्ने, चिसो लाग्ने ठाउँ भनेर हामी यता रानीगाउँ हुँदै झर्नुपर्ने भनेर चाहिँ सोचेर आएको है। अनि बाटो त बिजोक रमाइलो भएको रहेछ। अहिले त यस्तो छ, पहिला कस्तो थियो नि यो बाटो, तर बेसरी सुनेको है। यासोक कुमायक हुँदै रानीगाउँ हुँदै फिदिम जाने बाटो छ, राम्रो छ भन्थ्यो त्यतिखेर। अब अहिले यस्तो राम्रो रहेछ, एकछिनमा देखाउँछु होइन। त्यो बेला कस्तो राम्रो थियो कुनि। अनि तल दोभानदेखि मासतिर चाहिँ हामी बसेर एकछिन पारी निहालौँ भनेर नि, फिदिमतिर हेरौँ भनेर हामी यहाँ बसेको छौँ। तपाईँलाई पनि देखाउँछु है फिदिम कस्तो छ। यहाँ वारी कुमायक गाउँपालिका पुगेपछि पारी हेर्दाखेरि चाहिँ कस्तो छ तपाईँलाई पनि देखाउँछु ल। यहाँ तल, यहाँ मुनिबाट दोभान छ, तल दोभान छ होइन। यो चाहिँ उतापट्टि अम्लाबुङ जाने बाटो होला सायद होइन, नौमी डाँडा जाने बाटो होला। अनि यता हामी आउने बाटो चाहिँ यतै यहीँ तल छ, दोभान छ। अनि त्यो दोभानदेखि पर पर यसरी घुमेको बाटो छ क्या। यो सबै ग्राभेल गरेको बाटोहरू है, ग्राभेलिङ कुनै ग्राभेल पनि गरेको रहेनछ, सामान्य बाटो छ। यसरी घुम्दै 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 हामी आयौँ। अनि यो फिदिम जाने बाटो हो त्यो। फिदिम चाहिँ उहाँ माथि गहिरोमा छ। फिदिम त राम्रो देखिँदैन रहेछ क्या हो है, तर यतै छ फिदिम। यो फिदिम कुमार गाउँपालिका पुगेपछि मैले त्यो बनाएको नि। यासोक पुग्न अझै लाग्छ अरे निकै अरे होइन, तर चाहिँ भनिदिनेछु यो रानी गाउँ भन्ने कुरा चाहिँ हो। यो खोला मुनि खोला बग्छ। अनि यो खोला रानी गाउँ भन्ने कुरा गर्नुभयो त्यहाँ। अनि हामी यतापट्टि छौँ। बाटो कस्तो छ म त देखाएँ। धेरै रविबाट आउने साथीहरू चाहिँ यो बाटो हिँड्नेहरू छन् त, त्यहाँबाट ठिक छ अरे बाटो जानुपर्छ भन्ने कुराहरू गर्नुहुन्छ। अनि कस्तो छ बाटो अहिले म तपाईँलाई देखाउँछु बर्खामा कस्तो। यो बाटो हुँदै हामी आएको है। यो त अलिक ठिक ठिकै छ, यहाँ अलिक राम्रो ठाउँतिर आएर चाहिँ मैले यहाँ भिडियो बनाएको। यो बाटो ठिक ठिकै छ यहाँ चाहिँ। अब उहाँ माथि कस्तो छ भने बनाउला होइन, तपाईँलाई देख्ला। यहाँदेखि अलिक तल अलिक जोखिम छ पानी परेको बेलामा चाहिँ ट्याक्सीहरू लाउन त गाह्रै हुने रहेछ बाटो। अब यो बाटो हुँदै हामी जानुपर्ने, यो डाँडामा पुग्नुपर्ने हो कि होइन कि है, थाहा छैन। अब हामी जान्छौँ है। ले जानलाई बाटोको छ, पानी छैन, मौसम चाहिँ राम्रो छ कि, मौसमले साथ दिएको छ। पानी परेको भए त हरिबिजोग छ हाम्रो। यस्तो छ, राम्रै लाउँदा चाहिँ ट्याक्सीहरू लाग्दो रहेछ होइन। निर्माणाधीन अवस्थामा पनि छ। ल सीमा पारी पारी यस्तो छ, घेरा उता म त दिँदैन। हामी जाने भनेको यासोको, तर बाटो बनाउँदो रहेछ है, त्यसरी निर्माणाधीन छ यासोक फिदिम बाटो। बनाएको रहेछ है बाटोहरू। धन्न पनि निको हुन्छ है पहाडतिर त बाटोहरू। आमामामा यस्तो ठाउँलाई चाहिँ अब खनेर बाटो बनाउनु पर्ने भने सक्यो नि।
रविबाट फिदिम आउन चाहने साथीहरू हुनुहुन्छ कति, यासोक रानी गाउँ हुँदै जानुपर्छ है भन्नुहुन्छ नि फिदिम। ए यस्तो यस्तो छ, तर पानी परेको बेलामा चाहिँ यो बाटो नआए हुने रहेछ है, गाह्रो छ। अब यता चाहिँ राम्रो रहेछ, फेरि ग्राभेलिङ राम्रै गराएको छ, हेर पेलेको छ नि त। यहाँ आइपुगेपछि अलिक राम्रो रहेछ। दोभान मासतिर चाहिँ नराम्रो छ है, एकदम खाचाखुचुक। पानी परेको बेलामा बर्खा मासमा अलिक जोखिम छ, डरलाग्दो हुन्छ। ठिक छ, यहाँसम्म त ग्राभेलिङ राम्रै रहेछ। यस्तो यस्तो बाटो जाने है, यस्तो छ है केटाकेटी हो बाटो, यता यता टाढा छ कि। अब चाहिँ निस्क्यो, अब तेर्सै तेर्सो होला सायद। हामी 11:05मा हिँडेको फिदिमबाट, अनि यहाँ कति बजिसक्यो? फिदिमबाट हामी 11:05मा हिँडेको, यहाँ 12:24 भएको छ। दोभानमा एकछिन बसेको 5 मिनट जति, अनि त्यसपछि त्यो आएको आएकै छ हामी। त्यसपछि चाहिँ अनि माथि माथि सिरान सिरान भएपछि अलिक राम्रो बाटो रहेछ। दोभान माझतिर एकदम खराब छ बाटो, ठाउँ नै त्यस्तो रहेछ अलिक। यी कालो पत्रे पनि लगाएको रहेछ त्यहाँ, फेरि लाउँदो रहेछ नि त यी कालो पत्रे। हेर्नुहोस् त, ल फिदिम सजिलो भएछ लागेको रहेछ, तर जोरसालदेखि ओरतिर मोरतिरदेखि त फेरि त्यो दोभान आउने बाटोतिर अलिक नराम्रो छ, त्यहाँ बनाएकै छैन नि त। यता बनायो भने त्यता पनि बनाउनै पर्छ। अनि फिदिम पुग्नलाई त ग्राभेलिङ छ, अब यस्तो कालोपत्रे लाउनु पर्यो नि त। तेह्रथुम र यता कुमायक आउने बाटो छुट्ने बाटोमा त नराम्रो छ, ग्राभेल मात्रै बनाएको छ। ग्राभेल पनि राम्रो छैन कि, अलिक त्यतातिर पनि ध्यान दिने बेला भएछ है अब सम्बन्धित सरकारवालाहरूले। यहाँ यासोको कुमायकतिर यस्तो बनाइसक्यो, दोभान मासतिरसम्म यस्तो ल्याइ पुऱ्याएको रहेछ नि त। अब धेर छैन कि दोभानमा पुऱ्याउनको लागि, जस्तै आधा घन्टा पनि राम्रो लाग्दैन हौ, 15-20 मिनट बनाउनु पर्ने भएको छ बाटो। यता त बनाइसक्यो, वान वे वान साइडमा बनाइसकेको छ, खिलिली छ यता चाहिँ। मलाई तल्लो तल्लो चाहिँ गुराँस लागेको थियो क्या, विरक्त लागेको थियो। वारी हेऱ्यो डढेलो लाग्दैछ, पारी हेऱ्यो सुक्खा होइन, अनि बिचमा धुलै धुलो, गाडी अप्ठ्यारो बाटो बल्ल बल्ल निकालिँदैछ। कति गाह्रो भएको थियो क्या एकछिन चाहिँ, निसासिँदै थिएँ म। तर अलिक माथि आइपुगेपछि चाहिँ विकास हुँदै रहेछ भन्ने पनि भयो, अलिअलि चाहिँ सास आयो भनौँ न होइन। हुँदैछ निर्माण कार्य धमाधम भइरहेको छ। यस्तो छ साथीभाइहरू। अब नेक्स्ट इयर अर्को वर्ष आउँदाखेरि त सायद यो बाटो पनि फिदिममा पिच रोड प्रयोग गर्न पाइने भयो। हाम्रो रवि राके पनि राम्रो हुँदैछ नि, ठाउँ ठाउँमा ग्राभेलिङ राम्रै भइरहेको छ होइन। अब कटिङ पनि हुँदैछ बाटो। त्यसपछि ठाउँ ठाउँमा चाहिँ अलिकति बर्खामा गाह्रो भए तापनि हिउँदोमा चाहिँ राम्रै हुँदैछ रवि टु राके पनि। तर यासोक टु फिदिम चाहिँ राम्रो रहेछ है, बनाइसक्न सक्न लागेको रहेछ। अब 20 मिनट तलसम्म चाहिँ अलिक अप्ठ्यारो छ होइन, तल दोभान पुग्नको लागि 20 मिनट माथिसम्म चाहिँ अप्ठ्यारो छ। अनि त्यहाँदेखि यता चाहिँ राम्रो रहेछ है, राम्रो बनाउँदैछ को इष्टमित्रहरू। ल फेरि यता अलिक राम्रो दुइटै पुरै पुरापुरी रूपमा कालो पत्रे लगाइसकेको रहेछ। अलिक माथि दोभानदेखि लगभग 20-25 मिनट माथि आएपछि यो कालो पत्रे गरिसकेको बाटोतिर पनि आउँदो रहेछ। हेर्नु न, कालो पत्रे पनि बनाइसकेको रहेछ यासोकदेखि फिदिम जाने बाटोमा। तर कति लगभग 30 मिनट 25 मिनट माथिसम्म चाहिँ बनाएको छ है। अनि दोभानमा पुग्न अझै लाग्छ आधा घन्टा जति बाटो बनाइसक्न। त्यति तल चाहिँ राम्रो नराम्रो छ के, आधा घन्टा त्यहाँदेखि तल दोभान पुग्नको लागि चाहिँ नराम्रो बाटो प्रयोग गरेर आधा घन्टा तल जानै पर्छ। अनि त्यसपछि फिदिम जानको लागि दोभानदेखि उकालो पनि त्यस्तै छ। कालोपत्रे कहिले गर्ने हो थाहा छैन, तर ठिकठिकै छ भनौँ न। हिउँदोमा चाहिँ, बर्खामा त गाह्रै छ अहिले पनि फिदिम पुग्नको लागि। यता चाहिँ राम्रो बनाएको रहेछ। यो रानी गाउँ भन्ने कुरा चाहिँ सुनेको हो, अब यो सोधौँ भने कोही भेटिएको छैन बाटोमा, त्यही भएर सायद रानी गाउँ नै होला। रमाइलो हुँदो रहेछ है, एकदम रमाइलो नि। कालो पत्रे प्रयोग गर्न पाइयो। यासोक फिदिम पनि कालो पत्रे भएछ है। तर मैले भनिहालेँ नि, दोभानदेखि माथि आधा घन्टा चाहिँ फेरि तपाईँले ग्राभेलिङ बाटो प्रयोग गर्नुपर्ने हुन्छ, तर ठाउँ ठाउँमा ग्राभेल पनि पुगेको छैन, बर्खामा गाह्रो छ। ल अब चाहिँ रानी गाउँ सकिन आँट्यो होइन, कुमायक डाँडा देखिन थाल्यो, कुसायक डाँडा पनि देखिन थाल्यो, यासोक पुग्न आँट्यो हामी है। रानी गाउँको डाँडामा पुगेका छौँ हामी। रमाइलो छ नि रानी गाउँ पनि, सिद्धिले पर्दो रहेछ। तर पर इलामको त्यो के अरे पानीटार जस्तोहरू जस्तो नि, चमैता पानीटार पुगे जस्तो जस्तो रहेछ है। रानी गाउँ सिरानमा छौँ हामी।
यस्तो हिलो थियो कि यताको यता पहिला।
अब पुग्न पुग्न आँट्यो अब यासोक, धेर छैन। उहाँ पर एउटा के डाँडा थियो त्यो अलिकति देवस्थल जस्तो पनि थियो, त्यहाँ खिचाउँला भनेको अलिक भएन कि, समय मिलेन आजको लागि, जुरेन। नेक्स्ट टाइम भएछ भने गरौँला न होइन, तपाईँलाई देखाउँला न योजना बनाएर। अब अचानक हिँडेको मान्छे अहिले त कुन ठाउँमा के छ भन्ने कुरा थाहा नभइकन हिँड्दैछौँ नि त, सोध्दै सोध्दै बाटो सोध्दै सोध्दै, अनि त्यही भएर त्यहाँ हिँड्दा हिँड्दै त्यहाँ निकाल्न पाएन कि त्यहाँको दृश्य। तर अब अहिले यासोक पुगेर त्यहाँ पुगेर चाहिँ यासोकको विषयमा चाहिँ अलिकति अपडेट गराउँला तपाईँलाई। अहिले चाहिँ म यासोक बजारमा आइपुगेको छु होइन। यता पछाडिपट्टि यासोक बजार छ मेरो, पछाडिपट्टि हेर्नुहोस् यो यासोक बजार, पाँचथरको यासोक बजार कुमाया गाउँपालिका भन्छ। अनि यहाँ आइपुगेको छु। अहिले अघि नै त्यो तल रानी गाउँको दोभानबाट भिडियो बनाउँदै थिएँ, बिचमा ब्याट्री डाउन भयो कि, अनि राम्रोसँग बाटोमा तपाईँलाई देखाउन सकिनँ, अनि त्यहाँको बारेमा जानकारी गराउन सकिनँ। यहाँ यासोक आएर अलिकति चार्ज गरेर फेरि तपाईँलाई यहाँको विषयमा जानकारी गराउँ भनेर हो खासमा है। रानी गाउँ चाहिँ लगभग अब के अरे कालोपत्र गर्न सकिएको रहेछ क्या हो। दोभानदेखि अलिकति मासतिर 20-25 मिनटसम्म लगेकै छ, यासोक आइपुगेको रहेनछ त्यो बाटो। फेरि यासोकदेखि लगभग 20 मिनट परसम्म चाहिँ फेरि कालोपत्रे बनाएको छ। यासोक बजारभित्र पनि कालोपत्रे सकेको छ के, अलिकति अब बाहिर बाहिर छ। फिदिम पुग्नको लागि लगभग अब धेर छैन कालोपत्रे यासोकबाट चाहिँ। यासोक बजारभित्र गरिसकेको, रानीगाउँ पुग्नको लागि अलिकति बाँकी छ। अनि त्यसपछि दोभानमा अलिकति बाँकी छ। पारी त अब गरि नै हाल्छ होला होइन फिदिमले। त्यस्तो रहेछ अवस्था। अनि यहाँ यासोकको विषयमा पनि थोरै जानकारी गराउँछु, त्यसपछि भिडियो क्लोज हुन्छ है हाम्रो आजको लागि। यो चाहिँ यासोक विशेष गरेर भन्ने गरिन्छ होइन। अब उता उता के भन्छ मलाई थाहा छैन। यहाँ चाहिँ यासोक हो, यो यासोक बजार वरिपरिको अवस्था चाहिँ तपाईँलाई जानकारी गराउँछु। यहाँनिर यता कुम्मायक, यो डाँडो चाहिँ कुम्मायक हो। यहाँ चाहिँ भोग लाउँदैन रहेछ कि, यहाँ चाहिँ भोग लाउँदैन, यसलाई चाहिँ कुम्मायक भन्छ। कुम्मायक यता, अनि यता बजारको यता लेफ्ट राइट साइडमा कुसायक। यहाँ चाहिँ के खास विश्वास रहेछ भने नि, यहाँबाट के माग्यो अथवा यहाँ पूजा गरेछ भने चाहिँ मागेको आफूले आश गरेको कुरा चाहिँ पुग्छ भन्ने कुरा रहेछ होइन। त्यस्तो कुरा रहेछ। मैले अघि बजारमा पनि बुझेँ, तर अब मोबाइल अफ थियो, त्यही भएर मैले तपाईँलाई त्यहाँका जनताहरूको आवाज चाहिँ देखाउन सकिनँ, त्यसमा सरी भन्छु। भन्दै भन्दै अब भिडियो पनि क्लोज गरौँ होला है। फिदिमबाट आउँदै गरेको रवि पुग्नुपर्ने, अब केही समय बाँकी छ रवि पुग्नको लागि। यासोकमा छौँ, यासोकको विषयमा जानकारी यति नै है त। अब यहाँ आइपुगेर पनि कुमायक कुसायकको दर्शन गर्न भने चाहिँ पाइएन। म लास्टै अभागी है, जहिले पनि बाटो हिँड्दाखेरि स्थिति त्यस्तो आउँछ क्या मेरो। अनि मसँगै हिँड्ने दाईको पनि अहिले अस्वस्थ, त्यहीमाथि म पनि त्यस्तै, अनि त्यो भएर हामीले दर्शन गर्न भने पाएनौँ। अब यदि कुनै दिन भाग्यले यो ठाउँमा ल्याइ पुऱ्याएछ भने त्यो पनि पुरा गरौँला होइन। तर अहिलेलाई भने चाहिँ हामी छुट्छौँ। Bye, take care.